हेलो एभ्रिवान, ढोरले नमस्ते सबैलाई। आजको भिडियोमा स्वागत छ। म चाहिँ बुटोल आएको थिएँ, बुटोलबाट फर्किँदैछु। बुटोलबाट फर्किने क्रममा आज बुटोलदेखि बरघाटसम्म कहाँ कहाँ पिच भएको छ त बाटो, त्यो सब म तपाईँहरूलाई भिडियो देखाउँछु। सो हेर्नु होला, यहाँ चाहिँ पिच छैन हैन है, यता चाहिँ पिच छैन। ओहो, गलत बाटो आइयो क्या, यहाँबाट जाथ्यो। यता पिच गर्न लागेको छ। सो यहाँ चाहिँ पिच गरेको छैन। अब अगाडिदेखि हेरौँ है त। ल खैरेनीबाट यता पिच चाहिँ छैन कि खासै। सो ल हेर्दै जाऊँ अगाडि है त। यहाँसम्म पिचै छ सबै है। अहिलेसम्म हामी पिच बाटोमै हिँडिरहेको छौँ सर लाएर। तर गर्मी होला जस्तो लाग्थ्यो आउँदाखेरि, ठिक्क हिँड्दाखेरि ठिकै हुँदो रहेछ। नउभिँदा त यो घामले सही पोलेको थियो क्या। अनि ठ्याक्क हामी 5 बजी हिँडेको, 4 मिनट भइसक्यो हिँडेको। ए बोल्न नि मन लागेन यार, लास्ट झ्याउ लाग्यो। किन हो किन हो सर। यहाँ नयाँ फ्याक्ट्री धागो कारखाना पुरा पेन्ट हाने। पिचको बिच बिचमा हो यस्तो चाहिँ छ है, यस्तो ब्रेकर बनाएको। के हो चाउचाउको सुप जस्तो बसा है। बल्ल धागो गनायो, धागो कारखाना। ओहो हो हो हो, पिचै छ, अगाडिसम्म पिचै छ है। यिनीहरू पुरानो पिच हो। चेकिङमा पर्नु भएछ। ट्याक्क अब पैसा तिर्यो, छुट्यो। ट्राफिक पुलिसलाई पनि एक्स्ट्रा इन्कम भयो, भइहाल्यो नि। ल यहाँ रहेछ नि गन्नेको जुस त, यहीँ आउनु पर्ने रहेछ नि। ल यता पनि रहेछ यार पिच त, म त बिर्सेको। पिच चाहिँ छ होइन, तर बिच बिचमा कस्तो छ भन्दा हो यस्तो छ कि यस्तो सही डिस्टर्ब हान्छ यसले। अगाडि कडा पिच छ। कति चिसो हावा आएको यहाँ त, पुरै जङ्गल छ नि त, त्यही भएर रुखहरू काट्नु हुन्न है गाई चाहिँ, रुखहरू चाहिँ झुक्केर नि काट्नु हुँदैन है। हेर अगाडि धुलो साथी हो, छोटा मोटा पिच र धुलो उडाएको। हो ट्राफिकहरू हेर न। छैन त लाइसेन्स, रोक्छ कि नै ल भन, रोक्छ कि नै? रोक्दैन कि, त्यो उसहरूलाई रोक्न कि रोकेन। ठुलो ठुलो गाडीहरूलाई मात्रै रोक्यो। पछाडि स्कुल बस आएको थियो, त्यसलाई धरी रोक्यो यार स्कुल बसलाई। छोटा मोटा पिच के स्कुलको बसको ड्राइभरसँग पनि लाइसेन्स नहुन सक्छ नि। उस लाइसेन्स नहुन सक्छ, रिन्यू नगरेको हुनसक्छ। सरकारी स्कुल भए त ठिकै थियो, बोर्डिङ स्कुल त गम्ता पैसा लुटेको हुन्छ त। अनि यस्तै हो साथीहरू, छोटामोटा पिच। पिच बाटो मात्रै हेर्नुहोस् है, पिच बाटो मात्रै। ए यस्तो छ। स्वर्ग स्वर्ग छ साथीहरू, दायाँ बायाँ रुख होइन त। अनि डबल आयो है झारीमा, मस्त कुदाउन पाइयो। यो भन्दा बवाल के चाहियो र। यहाँ थोरै अगाडि चाहिँ उस हल्का अफरोड 100 मिटर जति, त्यसपछि सुनौलसम्म त्यस्तै मिठो। मजै मजा। पिच रोडमा फेरि कम मजा आउँछ अनि। बबाल बबाल। ओ ओए खाल्टो रहेछ है त्यहाँ त। ल यहाँ पनि चेकिङ रहेछ, ट्रक सडकलाई चेकिङ हान्दै। ओहो के भयो, एक्सिडेन्ट भयो या। यताबाट छ नि बाटो। ओए ओए छोयो क्या, झ्याम्मै हाल्यो अन्त फेरि सुन्छु क्या। त्यहाँ किन बन्द गरे होला यस्तो पिच बाटो। यहाँ अफरोड छ कि, त्यही भएर अपि त्यहाँबाट लिएर आएको। मान्छेहरू त्यस्ताबाट नि झार्यो। अह यतैबाट गइदिउँ, सबै पिचै त हो नि माया। के भएछ यहाँ? यहाँ नयाँ पेट्रोल पम्प खोल्दैछ। अँ हो यो गाडी हो कि बिचरा त्यो साइडमा पार्किङ गर्न लथ्यो होला, धसियो, कच्याक्क भएर बस्यो। ओहो हो, 4 मिनटमा सुन्नु होला यो त खैरेनी बाटो त 4-5 मिनटमा, 4 मिनटमा त ज्यामिरेबाट। आमा उता पनि पिच यता पनि पिच, आमा तुफान हो क्या अरे। यता रुख अग्लो अग्लो रुख छैन, घरहरू छ, त्यही भएर घाम परिरहेछ, तातो पोलिरहेछ है त। ए सबैभन्दा अग्लो कृष्णको स्ट्याचु धेरै यिनीहरू। अहिले त कलर उडेछ यार, यहाँ त कोही बस्दैन क्या, मान्छे सान्छे बनाए छोडे। ल गाइस, यहाँ यति पुल छ, पुलनिर चाहिँ पिच छैन, सो मैले खिचिनँ है त। यो गाडी नेपाल भारत मैत्री बस भजात्तै अस्ति उहाँ गुल्टे थियो कि यो हिजो अस्ति।
हजुर त लखुवाङ आएको नि त्यति बेला त।
अँ यस्तो भएको रहेछ यार बिचरा, एउटा बाइकवालाले झुक्क्याइदिएर अरे क्या। म अहिले देखाइदिन्छु है। अँ पोखरा सुनौली ल यता चाहिँ थोरै अगाडिबाट पिच छ, त्यहीँ खिचौँला है त अब। ओहो कस्तो धेरै टडकाएको कि यहाँ, त्यही भएर रोकेको। त्यहाँबाट जान मिल्छ कि भनेर रेकर्ड अन गरेको कि, तर मिल्छ होला यार। ओहो यहाँ त कति सफा हो पानी। मिल्दो रहेन, एक दुई दिनमा मिल्छ त्यहाँ। ल अगाडि देख्न सक्नुहुन्छ पिच, यसले धुलो आइमा खाल्टैमा पऱ्यो यार। ट्याट। यहाँ छ। ओ लुजाडो लयो त आमा। पिच देख रहे हो, बीच देख रहे हो, बीच में इतना मजा आता है भाई साहब, बहुत मजा आता है। यहाँनिर हो, यहीँ हो कि यहाँ झुक्क्याइदिए गऱ्यो, यहाँबाट यहाँ हेर, यहाँ पुगेको त्यो त्यत्रो मा पोलै ढाल्दै त सबै यताबाट। ओए मा राम्रोसँग खिच्न पर्ने। त्यो अघिको गाडी चाहिँ त्यहाँ हो कि ठोकिएको। ओइ है है उहु। अहौ। कस्तो एमटी बाइकहरू देखिरहेको छु यार। ओहो ए यहाँ फेरि टिप्परहरूले सब बाटो बिगारेको कि यहाँ फेरि उताबाट सरह यताबाट त यस्तो ऊ यस्तै टडकहरूले बिगारेको कि नयाँ पिचधरि भत्कायो, यत्रो खाल्टो गरायो यार यहाँ त उचिनिहाल्यो नि। निद्रा लाग्यो यार। बाटो पिच त फेरि कडा कडा छ नि। 72को स्पिड हो। अब पिच सक्यो। साथीहरू म पिच बाटो मात्रै खिचिराखु, तर धुलोले म केही देख्न सकिनँ। यहाँ देख्नुभयो अफरोड। ल साथीहरू यहाँ पनि अलिकति भए पनि पिच छ है, थोरै अगाडिसम्म, त्यसपछि भोमैसम्म नै छैन पिच। अब उता अगाडिबाट पिच छैन है त। आजको भिडियो चाहिँ पिच बाटोको मात्रै है त साथीहरू, यहाँबाट अगाडि पिच छैन। ल साथीहरू पिच सुरु भयो फेरि, अब टक्क लाएर भुतासम्म पिच। सर र र र।
चिसापानीसम्म चाहिँ पिच छ है गाँठे। उता हेर न कस्तो ठुलो त्यो कार त ब्रेक हानिहाल्छ नि यार। कहाँ धुलो उठ्छ कि यहाँ फेरि यार, प्लास्टै धुलो उठ्छ यार। ओहो यता म्याजिक, म्याजिक कहिलेदेखि आउनु लाग्यो यार यता। ल गाइज बरघाटसम्म अब यहीँको चिसापानीसम्म हो पिच, त्यहाँबाट उता छैन। त्यही बरघाटमा अलिकति पुरानो पिच छ, त्यही हो। ए चप्पल। सो आजको भिडियो यो हो है, यस्तै हो। बरघाटदेखि ए बुटोलदेखि बरघाटसम्म कति पिच छ त भनेर भिडियो गराएको मैले आज। अब के गराउने त्यस्तै हो है। अनि भन्नुपर्ने पनि केही छैन, केही राम्रो चलिरहेको छैन जिन्दगीमा। सो त्यही हो आजको भिडियो यति नै। Bye bye, take care, tata. धुलो देख्नुहुन्छ, धुवा धुलो। सो आज चाहिँ यहाँ बुधबार बजार लागेको छ। आया चकाचक भिड छ। सो त्यही हो, ल ओके बाई। अब यहाँबाट उता पिच छैन, ओ अगाडि थोरै पुरानो पिच छ, त्यही हो बरघाटसम्म चाहिँ, अरू छैन। मैले राखेको आजको भिडियो यति नै। बाई बाई। यस्तो हिलो छ, ल bye bye guys, bye bye, take care. भिडियोमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye bye. Video record बन्द गर्न पनि पाएन क्या। खुट्टा टेकायो यसले। कता जाने रहेछ र यो? उता जाने रहेछ। Bye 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 bye.